कक्षा 10 नेपालीको अर्को पाठ लिएर उपस्थित भएको छु। पाठ 9 रहेको छ। पाठ 9 को शीर्षक छ मेरो देशको शिक्षा। मेरो देशको शिक्षा पाठ चाहिँ विधा निबन्धसँग सम्बन्धित निबन्ध विधाको पाठ हो। भिडियोमा अगाडि बढौँ। यस भिडियोमा चाहिँ हामी शब्दार्थ, पाठमा प्रयोग भएका कठिन शब्द र तिनका अर्थ, त्यस्तै निबन्धको विषयवस्तु, निबन्धको मूल भाव वा सन्देश र अभ्यास सहजीकरण, अभ्यासका सम्पूर्ण प्रश्न र तिनका उत्तरहरू प्रस्तुत गर्नेछौँ। शब्दार्थबाट सुरु गरौँ। शब्द र तिनका अर्थ। चर्म चक्षु, बाहिरी आँखा। पृथक, अलग्ग, छुट्टै, भिन्न हुने किसिमले। उषाकाल, मिरमिरे बिहानी। आलोकित, चम्किलो, उज्यालो पारिएको। स्फुरन, भाव वा विचारको फुराई, फुर्ने काम। प्रज्वलित, एकदम बलेको, दन्केको। वाञ्छनीय, चाहिने खालको, आवश्यक, जरुरी। प्रेषण, कुनै वस्तु वा विषय एक ठाउँबाट अर्का ठाउँमा पठाउने काम। अजस्र, धेरै, असङ्ख्य। गौरवान्वित, गौरव वा महत्त्वले भरिपूर्ण, इज्जतदार। अझ निबन्धको विषयवस्तुतर्फ लागौँ। निबन्धको विषयवस्तुसँग सम्बन्धित मुख्य मुख्य बुँदाहरू टिपोट गरिएको छ यहाँ। शिक्षा मानव जातिको तेस्रो आँखा, जुन चर्मचक्षुभन्दा पृथक, महान र तेजवान हुनु। यसले समाज र राष्ट्रमा प्रचलित मान्यता र विश्वासलाई मानवताका आँखाले हेरी तिनका बारेमा समालोचनात्मक चिन्तन प्रदान गर्नु। अनादिकालदेखि शिक्षाको उर्वर भूमि रहेको मेरो देशको शिक्षाले युगानुकूलका विशेषता ग्रहण गर्दै देशलाई समृद्ध बनाउने दिशामा प्रवृत्त हुनु। प्राचीन ऋषिमुनिले अनेकौं सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाई यहाँको शिक्षालाई आलोकित गर्नु। यहाँको शिक्षाको प्रवर्धनमा परापूर्वकालदेखि विभिन्न ऋषि, महर्षि र विद्वानले विशिष्ट योगदान दिनु। यहाँको शिक्षाले अनेकौं संस्कृति र तिनका मूल्य मान्यता ढकमक्क फुलाउन समय सापेक्ष रूपमा बदल्न अहम भूमिका खेल्नु। सनातन पूर्वीय सभ्यता र अनेकौं मौलिक संस्कृति भएको यो देशलाई पूर्वीय ज्ञान तथा पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गर्दै अघि बढाउनु जरुरी। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने आवश्यकता। व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानु बढी सान्दर्भिक। शिक्षाको मूल उद्देश्य आत्मनिर्भर शिक्षामा जोड दिनु र आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु रहेको। आजको युग सूचना र प्रविधिको युग भएकाले शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुग्नुपर्ने। आजका शिक्षित विद्यार्थी सूचना प्रविधिसँग पूर्ण रूपमा परिचित, पोख्त र दक्ष हुनुपर्ने। शिक्षा ज्ञान र विज्ञानको सङ्गम बन्नुपर्ने। शिक्षाबाट दीक्षित व्यक्ति समालोचनात्मक सोचयुक्त नयाँ नयाँ ज्ञान निर्माण गर्न सक्ने हुनुपर्ने। शिक्षामा का क्षेत्रमा हिजोभन्दा आज कयौँ सकारात्मक कार्य हुनु। प्राचीन कालदेखि नै ज्ञानको खानी रहेको हाम्रो शिक्षाका जगमा राज्यको आर्थिक, भौतिक, प्राविधिक लगानी र दक्ष जनशक्तिका खम्बा ठडिनु। नेपाली माटामा सुन फलाउने गरी व्यावसायिक र आधुनिक कृषि शिक्षा दिन शिक्षामा लगानी र पहुँच विस्तारमा जोड दिनुपर्ने। यी चाहिँ भए निबन्धका मुख्य मुख्य विषयवस्तुहरू। आत्मपरक शैलीको निबन्ध हो यो। अब चाहिँ यसको मूल भाव वा सन्देशतर्फ लागौँ। निबन्धको मूल भाव वा सन्देश। मेरो देशको शिक्षा कक्षा 10 नेपाली पाठ्यपुस्तक लेखक समूहबाट लेखन तथा सम्पादन गरिएको आत्मपरक निबन्ध हो। यस निबन्धमा निबन्धकारले नेपालको शिक्षाका सम्बन्धमा आत्मपरक शैलीका माध्यमबाट विश्लेषण गर्ने जमर्को गरेका छन्। सनातन र वैदिक ज्ञानको शिक्षाको जगमा विज्ञान समावेश गरी व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिँदै लगानी र पहुँच विस्तार गरी मौलिकता सहितको वैज्ञानिक शिक्षामा जोड दिनुपर्ने कुरा निबन्धमा अभिव्यक्त गरिएको छ। नेपालको भावी शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा निबन्धमा मूल भावका रूपमा व्यक्त गरिएको छ। शिक्षा मानव जातिको तेस्रो आँखा भएकाले यो चर्मचक्षुभन्दा पृथक, महान र तेजवान हुने कुरा निबन्धमा उल्लेख गरिएको छ। नेपाल अनादिकालदेखि शिक्षाको उर्वर भूमिका रूपमा रहेको छ। यस पुण्य भूमिमा वेदव्यासले 18 पुराण रचे। राजा जनकका दरबारमा याज्ञवल्क्य, गार्गी, मैत्रेयी जस्ता विद्वान विदुषीले शास्त्रार्थका माध्यमबाट जीवन र जगतका यथार्थ र रहस्यका पाटा उजागर गरेका थिए। त्यस्तै सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे भने फाल्गुनन्दले मुन्दुम जस्तो ग्रन्थ रचना गरे। यसरी विभिन्न विद्वानहरूले आलोकित पारेको यो देशको शिक्षाले विश्वलाई नै प्रज्वलित पारेको छ। हाम्रो देशको शिक्षाले विविधतामा एकतालाई जोड दिँदै आएको छ। मौलिक सभ्यता र संस्कृति रहेको यो शिक्षामा पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गरी अघि बढ्नुपर्ने आवश्यकता निबन्धकारले औँल्याएका छन्। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षाको अनुभूत निबन्धकारले गरेका छन्। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्न सके आफ्नै देशमा स्वरोजगारका अवसरको सदुपयोग गर्दै यही देशमा युवाले पसिना बगाउने अवसर पाउँछन्। त्यस्तै व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत ज्ञान र आधुनिक प्रविधिलाई समन्वय गरी सँगसँगै अगाडि लैजानु सान्दर्भिक हुन्छ। यसले आत्मनिर्भर भई स्वरोजगार बन्न मद्दत गर्छ। आजको युग सूचना र प्रविधिको युग भएकाले आजका शिक्षित विद्यार्थी सूचना प्रविधिसँग पूर्ण रूपमा परिचित, पोख्त र दक्ष हुनुपर्छ भन्ने कुरालाई समेत निबन्धमा जोड दिइएको छ। यसका साथै हाम्रो शिक्षा ज्ञान र विज्ञानको सङ्गम भन्नुपर्ने भाव अभिव्यक्त गर्दै निबन्धमा दीक्षित व्यक्ति समालोचनात्मक सोचयुक्त नयाँ नयाँ ज्ञान निर्माण गर्न सक्ने भएमा मात्र त्यो व्यावहारिक र लाभदायी हुने कुरा स्पष्ट पारिएको छ। यस प्रकार नेपालको शिक्षामा का क्षेत्रमा हिजोभन्दा आज कयौँ सकारात्मक कार्य भएको उल्लेख गर्दै निबन्धमा नेपाली माटामा सुन फलाउने गरी व्यावसायिक र आधुनिक कृषि शिक्षा दिन शिक्षामा लगानी र पहुँच विस्तारमा जोड दिनुपर्ने निष्कर्ष निकालिएको छ। प्राचीन ज्ञान र आधुनिक विज्ञान सहितको आफ्नो मौलिकता भएको युग सापेक्ष वैज्ञानिक शिक्षाले नै नेपालको शिक्षा क्षेत्रमा फड्को मार्ने मूल भाव वा सन्देश निबन्धमा अभिव्यक्त गरिएको छ। अब चाहिँ अभ्यास सहजीकरण, अभ्यासका विभिन्न प्रश्न र तिनका उत्तरहरू। सबैभन्दा पहिला शब्द भण्डारबाट सुरु गरौँ। शब्द भण्डारको 1 नम्बर दिएका कुरा बुझाउने शब्द मेरो देशको शिक्षा निबन्धबाट खोजेर लेख्नुहोस्। नयाँ कुराको खोजी आविष्कार, खास विषयको गुणदोष आदिको मूल्याङ्कन समालोचना, जीवन निर्वाहका लागि गर्ने काम जीविकोपार्जन, महत्त्वपूर्ण मानिएका ठुला आकारका पठनीय सामग्री ग्रन्थ, शिष्ट वा सभ्य मानिसको आचरण शिष्टाचार। 2 नम्बर दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द र अर्थ रहेको छ। मुहान उद्गम स्थल, तीर्थाटन तीर्थयात्रा, पसिना परिश्रम गर्दा शरीरबाट निस्कने पानी, मार्ग बाटो, त्रुटि गल्ती, खानी धेरै चिज उत्पन्न भएको ठाउँ, प्राचीन पुरातन। 3 नम्बर दिएको अनुसार पढ्नुहोस् र प्राविधिक पारिभाषिक शब्द पहिचान गरी लेख्नुहोस्। प्राविधिक पारिभाषिक शब्द यहाँ चाहिँ शिक्षासँग सम्बन्धित प्राविधिक पारिभाषिक शब्द रहेका छन्। 4 नम्बरमा मेरो देशको शिक्षा निबन्धबाट कुनै 5वटा पारिभाषिक शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस् रहेको छ। पाठमा चाहिँ धर्मसँग सम्बन्धित धार्मिक पौराणिक कुराहरूसँग सम्बन्धित पारिभाषिक शब्दहरू रहेका छन् भने शिक्षासँग सम्बन्धित पनि रहेको छ, त्यसरी प्रविधिसँग सम्बन्धित पनि रहेको छ। त्यसमध्ये तपाईँले 5वटा खोजेर लेख्न सक्नुहुन्छ। यहाँ शास्त्रार्थ, उपनिषद, त्यसै गरी चाहिँ प्रशोधन, इन्टरनेट, दीक्षित शब्दहरूको र त्यसको वाक्यमा प्रयोग रहेको छ। अब चाहिँ बोध र अभिव्यक्ति। 1 नम्बर दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। ज्ञान चक्षु, संस्कृति, सृष्टि, सङ्गम, आकुल व्याकुल, सिद्धार्थ, ओतप्रोत, बौद्धिक। 2 नम्बर मेरो देशको शिक्षा निबन्ध सस्वर वाचन गर्नुहोस्। शिक्षकको सहायताले कक्षामै गर्न सकिन्छ यो काम। उत्तर लेखिरहनु जरुरी छैन 2 नम्बरको।
3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर रहेको छ। क नम्बर, ख नम्बर, त्यसै गरेर ग नम्बर, घ नम्बर र त्यसका समाधानहरू रहेका छन्। 4 नम्बरमा दिइएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, दीक्षित व्यक्तिमा कस्तो क्षमता हुनुपर्छ? ख नम्बरमा स्वस्थ चिन्तनमा कुन कुरा पर्छ? ग नम्बर, समालोचना र चिन्तन शिक्षाको एउटा पाटो हो भन्नुको आशय के हो? र यसका समाधानहरू रहेका छन्। घ नम्बर, निबन्धको अंशको भनाइप्रति तपाईँ सहमत वा असहमत के हुनुहुन्छ, तर्क दिनुहोस्। 5 नम्बर, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क, मेरो देशको शिक्षा निबन्धमा कस्तो व्यवसायमूलक शिक्षाको अपेक्षा गरिएको छ? यो एक अनुच्छेदमा लेख्ने संक्षिप्त उत्तरात्मक प्रश्नहरू रहेका छन्। त्यसै गरी ख नम्बर, शिक्षाले मानव जीवनका कुन कुन कुरामा सुधार ल्याउँछ? ग नम्बरमा विज्ञान र प्रविधिमा आधारित शिक्षाको महत्त्व लेख्नुहोस्। घ, निबन्धको मुख्य सन्देश के हो? 6 नम्बरमा व्याख्या गर्नुहोस् रहेको छ। क, आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। यसको व्याख्याको नमुना रहेको छ। त्यसै गरेर चाहिँ ख नम्बर, शिक्षित व्यक्तिमा शिष्टाचार, प्रतिबद्धता, सांस्कृतिक सद्भाव, सामाजिक सद्व्यवहारका क्षमता हुनु जरुरी छ। व्याख्याको नमुना रहेको छ। 7 नम्बर, मेरो देशको शिक्षा निबन्धको अन्तिम अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस्। यो कक्षामै शिक्षकको सहायताले गर्न सकिन्छ, श्रुति लेखनको काम हो। 8 नम्बर, दिएको चित्रको वर्णन गर्नुहोस् भनेको छ। पाठ्यपुस्तकमा एउटा चित्र दिएको छ, चित्र पाठ्यपुस्तक हेर्नुहोला, त्यसको वर्णनको नमुना हो यो। 9 नम्बर र त्यसको समाधान, मुख्य मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेको छ। यो बुँदा भयो। अब सारांश लेखन एक तृतीयांशमा हुन्छ। यसलाई यसको शीर्षक दिनु पनि जरुरी छ। माटो अनुकूलको व्यावसायिक शिक्षा भनेर शीर्षक राखिएको छ र अनुच्छेदमा भनेका कुराहरूलाई आधार मानेर चाहिँ एक तृतीयांशमा सारांश तयार पारिएको छ। अब सारांश लेखिसकेपछि अनुच्छेदको प्रश्नमा भएको शब्द सङ्ख्या कति हो गनेर लेख्नुपर्ने हुन्छ। सारांशमा हुनुपर्ने शब्द सङ्ख्या एक तृतीयांश शब्द कति हो त 3 भाग गर्दा आउने र तपाईँले तयार पारेको सारांशमा कति भयो त 57 नै पुर्याउनु पर्ने हुन्छ। प्लस माइनस 3 सम्म चाहिँ मान्ने हुन्छ, 3 कमी 3 बढीसम्म पनि, 1 2 3 सम्म चाहिँ, त्योभन्दा बढी घटी बढी हुनु हुँदैन। 10 नम्बरको प्रश्न र त्यसको समाधान रहेको छ। 11 नम्बर, मेरो सोच मेरो भविष्य शीर्षकमा आत्मपरक अनुच्छेद लेख्नुहोस्। मेरो सोच मेरो भविष्य आत्मपरक अनुच्छेदको नमुना, अनुच्छेदको बाँकी अंश। 12 नम्बर, दिइएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर लेख्नुहोस्। क सँग सम्बन्धित प्रश्नहरू र तिनका उत्तरहरू प्रश्न र अनुच्छेद पाठ्यपुस्तकबाट हेर्नु हुन अनुरोध छ। अ आ इ चारवटाको भयो। त्यसै गरेर चाहिँ ख भाषिक संरचनासँग सम्बन्धित। अब चाहिँ भाषिक संरचना र वर्णविन्यास अन्तर्गतका प्रश्नका समाधानहरू प्रस्तुत गर्नेछौँ। 2 नम्बरको प्रश्न र त्यसको समाधान, वाच्य परिवर्तन छ। कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस्, बदल्नुहोस् भन्ने छ। त्यसै गरेर 6 नम्बर, 6 नम्बर, 3 नम्बरको अब दिएका कर्मवाच्यका वाक्यलाई कर्तृवाच्यमा बदल्नुहोस्। प्रश्न र त्यसको समाधान। 4 नम्बर दिएका कर्तृवाच्यका वाक्यलाई भाववाच्यमा बदल्नुहोस् भनेर रहेको छ। प्रश्न र त्यसको समाधान रहेको छ। 5 नम्बरमा दिएका भाववाच्यका वाक्यलाई कर्तृवाच्यमा बदल्नुहोस् भनेर रहेको छ। प्रश्न र त्यसका समाधानहरू प्रस्तुत गरिएको छ। 6 नम्बरको समाधान रहेको छ। 7 नम्बर य को प्रयोग, ए को प्रयोग 8 नम्बरको रहेको छ। यो सँगसँगै यस भिडियो समाप्त हुन्छ। अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। सबैलाई धेरै धेरै धन्यवाद।